दर्शकवृन्द, आज म कुराकानी गर्न गइरहेको छु रियालिटी टिभी सोजको बारेमा। नेपालमा पनि पछिल्लो समय अत्यन्तै धेरै रियालिटी टिभी सोजहरू छन् र त्यसमा दर्शकको क्रेज पनि अत्यन्तै ठुलो छ र त्यसबाट दर्शकहरूको निराशा पनि देखिन्छ, कोही मान्छे फ्रस्ट्रेट भइरहेको पनि देखिन्छ, कोहीलाई त्यो एकदमै नकारात्मक पनि लागिरहेको छ, कसैलाई बेस्ट पनि लागिरहेको छ र एकदमै विवादित पनि बन्दा बन्दै पनि त्यसमा एउटा एक प्रकारको त्यो आम सर्वसाधारणको क्रेज चाहिँ धेरै नै छ। तर आज म यो भिडियोमा चाहिँ केही यस्ता चिजहरू, केही यस्ता वास्तविक चिजहरू जुन चाहिँ रियालिटी सोका ती वास्तविक चिजहरू हुन्, तर धेरै मानिसहरूले चाहिँ त्यो कुराको चेतना राख्नु पनि भएको छैन अथवा त्यो जानकारी नहुन पनि सक्छ धेरैजनासँग। आज म त्यस्ता केही वास्तविक चिजहरू सेयर गर्न खोजिरहेको छु यो भिडियो मार्फत, ताकि तपाईँहरू त्यो रियालिटी टिभी शो हेर्दाखेरि चाहिँ निराश पनि हुनु नपरोस् र तिनीहरूलाई हेर्ने दृष्टिकोणमा पनि केही फरक परिप्रेक्ष्य थपियोस् भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाइरहेको छु। केही जानकारीहरू चाहिँ हामीले लिनुपर्ने हुन्छ र तिनीहरूका केही वास्तविकताहरू बुझियो भने चाहिँ त्यो सहज हुन्छ, किनभने त्यसले गर्दा चाहिँ हाम्रो अपेक्षा पनि कम हुन्छ हैन, कन्टेस्टेन्टलाई पनि हेल्प हुन्छ। त्यहाँ कोही जाने व्यक्ति हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि त्यो केही जानकारीहरू चाहिँ आफ्नो दिमागमा राखिरहेको भने चाहिँ भोलिको दिनमा चाहिँ अलिकति सहज हुन्छ जस्तो मलाई लाग्छ। सुरुमा अब हामीले बुझ्नुपर्ने कुरा के हो भने रियालिटी टिभी सोमा कोही पनि मान्छे कन्टेस्टेन्ट भएर किन जान्छ, त्यसको लागि त्यसमा के अपेक्षाले चाहिँ मान्छे त्यहाँ जान्छ भन्ने कुरामा आधारभूत कुराहरू के हुनसक्छ भने तिनवटा कुराहरू। जस्तो सुरुमा त एउटा अपर्च्युनिटीको कुरा हो, अवसरको कुरा हो। किनभने कोही मान्छे फर इक्जाम्पल एउटा मान्छेलाई एकदमै राम्रो गीत गाउन चाहन्छ हैन, एकदमै राम्रो गीत गाउँछ पनि, उसको क्षमता पनि छ, उसले अब देखाउने प्लेटफर्म कहाँ त भन्दाखेरि चाहिँ एउटा रियालिटी टिभी सोमा गइयो भने चाहिँ त्यो चिजमा त्यसमा मेरो अवसर पनि पाउँछु मैले, र मैले चाहिँ धेरै व्यक्तिले मलाई चिन्छन् पनि भन्ने कुरा हुन्छ, त्यसले गर्दा अवसर पनि देखाउँछ भनेपछि एउटा अवसर पनि मुख्य कुरा हो, त्यो एउटा आकर्षक कुरा भयो। दोस्रो कुरा भनेको पैसाको कुरा हुन्छ, मनी। किनभने मान्छेलाई त्यो अपेक्षा हुन्छ त्यहाँ गइसकेपछि एउटा त्यो प्राइज मनी त छँदैछ, तर त्यो बाहेक पनि अवसरहरू धेरै मिलिसकेपछि मैले आफूले चाहेको कुरामा पैसा पनि कमाउन सक्छु भन्ने त्यो एउटा आकर्षक कुरा भयो। र अर्को भनेको चाहिँ ख्याति, यानि कि फेम। मान्छेलाई छोटो समयमै धेरै मानिसले चिन्छन्, यानि कि सामाजिक सञ्जालमा पनि तपाईँले हेर्नुभयो भने पनि कुनै पनि एउटा व्यक्ति कन्टेस्टेन्ट चाहिँ त्यहाँ गएर चाहिँ अलिकति राम्रो प्रस्तुतिहरू देखायो अथवा केही भयो भने पनि छोटो समयमै एकदमै राम्रो ख्याति उसले प्राप्त गर्न सक्छ र यो पनि एउटा आकर्षक कुरा भयो। र यस्तै यिनै कुराहरू चाहिँ विशेष गरी एउटा कन्टेस्टेन्टले दिमागमा सोचेर गएको हुन्छ। कुनै कुनै रियालिटी टिभी सोहरू यस्तो छन् जसले चाहिँ तपाईँको वास्तविक जीवनमा कुनै पनि स्किल, तपाईँको कुनै पनि त्यसले चाहिँ तपाईँको कलालाई कतै पनि प्रमोट गरेको हुँदैन। कुनै कुनै रियालिटी सोले चाहिँ सिर्फ त्यो दर्शकलाई रिझाउने खालका चिजहरू गराएर चाहिँ एउटा सामान्य कुराहरू चिज गराएर जसले चाहिँ दर्शकलाई रिझाउन सक्छ, एकछिन त्यो गरुन्जेल मनोरञ्जन पनि हुन्छ, तर व्यक्तिगत रूपमा त्यो एउटा व्यक्तिलाई, त्यो कन्टेस्टेन्टलाई चाहिँ स्किल कुनै पनि प्रकारको व्यवहारिकतामा आउने खालको स्किल चाहिँ उसले प्राप्त गर्दैन। यदि त्यो रियालिटी टिभी सोको विजेता पनि बन्यो त्यो व्यक्ति भने पनि उसले चाहिँ व्यवहारिक रूपमा वास्तविक जीवनमा जिउँदाखेरि चाहिँ त्यो चिज काहीँ पनि काम नलाग्न सक्छ। केही रियालिटी टिभी सोका विजेताहरू त्यो पनि छन् जसको चाहिँ विजेता भए तर उनीहरूले त्यो चिजबाट त्यहाँ दिएको त्यो समय, त्यो एउटा परिश्रमलाई चाहिँ भोलि आएर त्यो जितिसकेपछि चाहिँ व्यवहारिक जीवनमा प्रयोग गर्न नसकेको अवस्था अथवा सकिँदैन, किनभने स्किल नभइसकेपछि भनेको त्यो चिज केहीमा पनि काम लागेन। अब एउटा व्यक्ति आर्थिक रूपमा चाहिँ ऊ एकदमै सम्पन्न छ, उसको आर्थिक स्थिति एकदमै राम्रो छ भने ऊ सुरक्षित छ, उसलाई फेम मात्रै चाहिएको छ, ती रियालिटी टिभी सोले उसलाई राम्रो गरेको पनि हुनसक्छ। तर यदि कोही कन्टेस्टेन्ट चाहिँ म यही रियालिटी टिभी सोबाट चाहिँ म अवसर सिर्जना गर्छु, मेरो यही नै हो भनेर गएको छ भने, त्यो एउटा अपेक्षाले गएको छ भने केही यस्ता रियालिटी टिभी सोहरू छन् जहाँ चाहिँ तपाईँको कुनै पनि स्किल त्यसले बढाइँदैन, तपाईँलाई व्यवहारिक रूपमा त्यसले काम पनि लाग्दैन। त्यो एउटा कुरा भयो हैन। र अर्को कुरा के पनि छ भने जस्तो रियालिटी टिभी सोजमा चाहिँ के हुन्छ भने फेमको कुरा, जुन फेम चाहिँ यसरी क्रिएट गरिएको हुन्छ, एक त सिर्जना गरिएको हुन्छ, किनभने छोटो समयमै त्यहाँ ब्रान्डिङ गर्नुपर्ने हुन्छ, सोको पनि ब्रान्डिङ गर्नुपर्ने हुन्छ। अब सोको ब्रान्डिङ गर्नको लागि कन्टेस्टेन्टको ब्रान्ड गर्नु पऱ्यो, कन्टेस्टेन्टलाई चाहिँ यसरी प्रचार गर्नु पऱ्यो कि ताकि त्यो सोले पनि एउटा नेक्स्ट लेभलको टिआरपी गेन गरोस्। अब कन्टेस्टेन्टको ब्रान्ड गर्दाखेरि चाहिँ के ध्यानमा राख्नुपर्छ त? उसको कला मात्रै ध्यानमा राखिएको हुन्छ त? पक्कै पनि हुँदैन। र हामीले देख्न सक्छौँ रियालिटी टिभी सोमा उदाहरणको लागि कुनै एउटा व्यक्ति आफ्नो कला देखाउनको लागि गएको छ, उसको कला छ, तर उसको कलाभन्दा बढी उसको स्टोरी, उदाहरणका लागि उसको विगत चाहिँ एकदमै दुःख लाग्दो छ, एकदमै उसले दुःख पाएको छ, दुखान्त क्षणबाट गुज्रेको छ भने।
रियालिटी टिभी सोले चाहिँ त्यहाँका एक्सपर्टहरूले, त्यहाँका मार्केटिङ स्ट्राटेजिस्टहरूले, त्यहाँका ब्रान्डिङ गर्ने व्यक्तिहरूले के गर्छन् भन्दाखेरि त्यो तपाईँको दुखान्त क्षणलाई बढी प्रमोट गरिन्छ। यानि कि तपाईँको एक्चुअल ट्यालेन्टभन्दा तपाईँको कथा चाहिँ धेरै हाबी भयो। त्यहाँ प्रमोट गर्नको लागि चाहिँ त्यो कथालाई बढी फोकस गरियो। उदाहरणको लागि तपाईँ एकदमै सुन्दर व्यक्ति हुनुहुन्छ। अब सुन्दरता भनेको चाहिँ के हो भने आम सामाजिक रूपमा चाहिँ को हामीलाई सुन्दर मान्छौँ, एउटा खालको त्यो परिभाषा त छ नि त। त्यो परिभाषामा तपाईँ सुन्दर व्यक्ति हुनुहुन्छ भने त्यो होल रियालिटी टिभी सोले के गर्छ भने तपाईँको सुन्दरतामा फोकस गर्छ, तपाईँको कलाभन्दा बढी तपाईँको सुन्दरतामा फोकस भयो। र यस्तो भइसकेपछि के हुन्छ भने तपाईँ भोलि अगाडि बढ्दै जानुहुन्छ भने पनि दर्शक चाहिँ तपाईँको कलामा भन्दा बढी तपाईँको सुन्दरतामा, तपाईँको कथामा, तपाईँको अन्य कुराहरूमा चाहिँ जोडिन्छन्, तपाईँको कलासँग जोडिएनन्। अब भोलि गएर चाहिँ त्यसरी फेम क्रिएट भयो, तपाईँको एउटा पपुलारिटी त गेन भयो, तर तपाईँको कलाभन्दा बढी चाहिँ अरू चिजमा मान्छे आकर्षक भए, अरू चिजमा भनेपछि त्यसको त्यो अरू चिज चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कलाभन्दा चाहिँ जहिले पनि त्यसका त्यो लन्जिटिभिटी यानि कि त्यसको आयु चाहिँ एकदमै कम हुन्छ। किन तपाईँको सुन्दरताको आयु पनि कम हुन्छ, किन कतिन्जेल अर्को एउटा सुन्दर व्यक्ति आयो भने त तपाईँलाई बिर्सिन्छ होइन, तपाईँको त्यो कथा पनि कतिचोटि सुनाउने, तपाईँको ती दुखान्त क्षणका कथाहरू, तपाईँले विगतमा भएका कुराहरूको स्टोरी पनि एक पोइन्टमा गइसकेपछि त त्यो चिज देखाउनै सकिँदैन। भनेपछि यो चिजहरू भइसकेपछि भनेको तपाईँको कला पनि उचित मूल्याङ्कन भएन कलाको पनि, र तपाईँको प्रमोट गर्ने कुराहरू पनि को आयु पनि एकदमै कम हुने भयो। भनेपछि पछि गएर चाहिँ त्यो रियालिटी टिभी सोबाट तपाईँ बाहिरिसकेपछि अथवा तपाईँलाई त्यो विजेतै भएर पनि तपाईँले त्यो छोडिसकेपछि चाहिँ अब तपाईँलाई आफूलाई त्यो मार्केटिङ गरिराख्ने त्यो टुल्सहरूको त्यो आयु पनि कम भइसक्यो। त्यस पछाडि तपाईँको कलाको पनि उचित मूल्याङ्कन भएन भने चाहिँ अब तपाईँलाई चाहिँ प्र्याक्टिकल वर्ल्डमा आएर व्यवहारिक रूपमा चाहिँ तपाईँ कम्पिटिसनमा भाग लिनै सक्नु भएन। किनभने हिजो त तपाईँका दर्शकहरू तपाईँसँग अरू नै कारणले जोडिएका थिए, ती कलाले गर्दा त जोडिएका थिएनन्। भनेपछि ती दर्शक पनि अर्को अब एउटा रियालिटी टिभी शो के पनि हो भने एउटा सिजन मात्रै हुँदैन, त्यहाँ अरू सिजन 5वटा सिजन अगाडि आउला। अब तपाईँको हिजोको तपाईँ कम्पिटिटिभ पनि हुनु भएन, तपाईँलाई आफूलाई कसरी मार्केट गर्ने, आफूलाई ब्रान्ड कसरी गर्ने, सेल्फ ब्रान्डिङ पनि आएन भनिसकेपछि भनेको अब त्यसरी चाहिँ एउटा कन्टेस्टेन्ट चाहिँ ब्याक हुनसक्छ होइन। अब त्यसमा पनि म्यानेजमेन्टहरू खराब पऱ्यो भने त सक्यो, तपाईँले पाउनुपर्ने कुरा पनि नपाएको कुरा त हामीले देखिरहेका छौँ। केही व्यक्तिहरू यस्तो भइदिए कि खराब भइदिए, ती रियालिटी टिभी शो राम्रो उद्देश्यले खोले भए पनि त्यहाँ व्यक्ति खराब भएपछि तपाईँले पाउनु परेको कुरा पनि, पाउने त्यो प्रमिस गरेका कुराहरू पनि पाएनन्। र यसरी चाहिँ एउटा त्यो फेम पनि अर्कै तरिकाले क्रिएट गरिएको हुन्छ, तपाईँ कला उचित मूल्याङ्कन भइदिँदैन र यसरी चाहिँ यसका नतिजाहरू अनि कि यसको कन्सिक्वेन्स चाहिँ एकदमै ब्याड हुनसक्छ। र यो चिजहरू चाहिँ हामीले कन्टेस्टेन्टहरूले अथवा आम सर्वसाधारणले बुझ्नै पर्छ होइन। र यसरी यो एउटा महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा, कुनै पनि रियालिटी टिभी सोले एउटा कन्टेस्टेन्टलाई अथवा त्यो एउटा व्यक्तिको करियर चाहिँ एकदमै लामो समय जान्छ भनेर ग्यारेन्टी दिँदैन। कोही कोहीको बेस्ट हुन्छ, कोही कोहीको एकदमै राम्रो बन्छ, तर मोस्टली धेरै केसमा चाहिँ त्यो लङ करियर बोकेको हुँदैन। जहिले पनि तपाईँले देख्न सक्नुहुन्छ, उदाहरणका लागि विश्वभरिकै रियालिटी टिभी सोबाट आएका विजेताहरूको सङ्ख्यात्मक रूपमा, तुलनात्मक रूपमा हेर्ने हो भने करियर लामो समय गएको देखिँदैन। यो एउटा यथार्थ पनि हामीले देख्न सक्छौँ होइन। अब सबैको हुँदैन भन्ने होइन, केही केही व्यक्तिहरूको राम्रो पनि भएको छ। केही केही व्यक्तिहरूले इन्टरभ्यूमै आएर भन्नुभएको छ कि हाम्रो आर्थिक स्थिति यो रियालिटी टिभी सोले गर्दाखेरि बढेको छ, मैले यति पैसा कमाएँ। अन क्यामेरा त उहाँहरूले भन्नुभएको छ, जुन कुरा राम्रो पनि हो, तर सबैको त्यो हुन्छ भन्ने पनि छैन, केही एकाध उदाहरणहरू हुन् होइन। र एकदमै सामान्य कुराहरूले सामान्य रूपमा हेर्दाखेरि चाहिँ त्यस्तो हुँदैन, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा के पनि छ भने अब रियालिटी टिभी शो चाहिँ फेयर हुन्छ कि हुँदैन, त्यहाँ चाहिँ के साँच्चीकै एउटा राम्रो व्यक्ति, जो व्यक्तिको क्षमता छ, साँच्चीकै क्षमता भएकै व्यक्तिले जित्छ त? यो एउटा प्रश्न हुन्छ र यो प्रश्नको उत्तरहरू चाहिँ म दिनेवाला छैन, तर म केही यस्ता परिप्रेक्ष्यहरू तपाईँसँग राख्छु, जस्तो केही यस्ता यस्ता चिजहरू छन् जुन कुराले हेरेर चाहिँ तपाईँहरूले आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। जस्तो एक त त्यो एउटा सीमित व्यक्तिहरूले मिलेर यसरी डिजाइन गरिएको हुन्छ ताकि त्यसले दर्शकलाई रिझाओस्, जुनसुकै कन्डिसनमा पनि रिझाओस्। भनेपछि त्यसको मेन एउटा उद्देश्य के हुन्छ भने मेरो यो रियालिटी टिभी शो चाहिँ धेरै सामु पुग्नुपर्छ र धेरै दर्शकलाई त्यसले अपिल गर्नुपर्छ, त्यो एउटा उद्देश्यले बनाइएको हुन्छ। त्यो उद्देश्य मिट गर्नको लागि त्यहाँका स्ट्राटेजिस्टहरू, त्यहाँ मार्केटिङ गर्ने व्यक्तिहरू, त्यहाँका ब्रान्डिङ गर्ने व्यक्तिहरू, उनीहरूले चाहिँ जुन हदसम्म पनि जान तयार हुन्छन्। जस्तो एउटा उदाहरण के छ भन्दाखेरि कुनै कुनै रियालिटी टिभी सोमा त्यसको उद्देश्य एउटा हुन्छ, एउटा एक प्रकारका प्रतिभाहरूलाई खोजिरहेको देखिन्छ होइन, एक प्रकारको कला भएका व्यक्तिहरूलाई खोज्छौँ भनेर त्यहाँ एउटा प्रमिस गरिएको हुन्छ। तर त्यो एक प्रकारका कला भएर खोज्ने भनेर चाहिँ प्रमिस गरिएको हुन्छ, तर त्यहाँ यस्ता पात्रहरूलाई पनि ल्याइन्छ जुन चाहिँ त्यो कलासँग केही छेउटुप्पो मिल्दैन उनीहरूको, तर उनीहरू एकदमै फरक पात्र छन्, मनोरञ्जन दिन सक्छन्, अलिकति दर्शकसँग भावनात्मक रूपमा जोडिन सक्छन् भने आउट अफ नोवेयर कहाँबाट चाहिँ ती व्यक्तिहरूलाई ल्याएर राखिदिएको हुन्छ। किनभने दर्शकमासम्म त्यो इन्गेजमेन्ट बढ्छ, दर्शकको भावनात्मक रूपमा जोडिन्छन्, मनोरञ्जन दिन्छन्, दर्शक अझ धेरै दर्शकलाई जोड्न सकिन्छ भनेर चाहिँ एउटा छेउन टुप्पोको मान्छेलाई ल्याएर पनि त्यो एउटा मतलब त्यो एउटा सोको उद्देश्यभन्दा परको व्यक्तिलाई पनि ल्याउन तयार हुन्छन्। रियालिटी टिभी सोमा त्यो देखिन्छ हामीले। अब यसमा मैले उदाहरण दिइराख्नु पर्दैन, त्यस्ता केही पात्रहरू जसको कलासँग कुनै सम्बन्ध छैन, उनीहरू आफ्नो जीवन, उनीहरू एउटा निर्दोषपनमा, उनीहरूको एउटा इनोसेन्टलाई चाहिँ ल्याएर राखिएको हुन्छ। र यो एउटा यथार्थ हो, तपाईँले देख्न सक्नुहुन्छ। र त्यो किन राखिन्छ भन्दाखेरि त्यही हो, दर्शक धेरै जोड्नको लागि। अब त्यहाँ एउटा डिजर्भिङ क्यान्डिडेट ल्याउँदा पनि त हुन्थ्यो नि, तर त्यस्तो हुँदैन, किनभने मार्केटिङ गर्दाखेरि त तपाईँलाई धेरैभन्दा धेरै व्यक्ति जोड्नु छ भनेपछि त्यस्ता व्यक्तिहरूलाई पनि त्यहाँ ल्याइन्छ जसको कलासँग केही रिलेटेडै छैन उनीहरूको। भनेपछि यस्ता चिजहरू पनि हामी देख्छौँ। र यो सबै गर्ने कसले भन्दाखेरि त्यहाँका मार्केटिङ स्ट्राटेजीले अथवा त्यहाँका डाइरेक्टर, प्रड्युसर सबैजना अब त्यो मिलेर। त्यो मात्रै नभएर तपाईँलाई अब विजेता हुनको लागि भोटिङ पनि अब जति भन्यो त्यति गर्न पाउने भइन्छ। अब भोटिङ गर्दाखेरि अब भोटिङको आफ्नै त्यसमा अब तपाईँको कलालाई एक साइडमा राखौँ, भोटिङ गर्दाखेरि तपाईँको कला हेरेर मात्रै मान्छेले भोट गर्दैनन्, तपाईँलाई अघि ब्रान्डिङ कसरी गरेको छ त्यो सोले, तपाईँको दुखान्त क्षणलाई देखाएर मान्छेलाई कनेक्ट गराएको छ भने तपाईँलाई त्यो तपाईँको कलाभन्दा बढी चाहिँ तपाईँको ती दुखान्त क्षणहरू सम्झेर मान्छेले भावनात्मक रूपमा तपाईँसँग जोडिएर तपाईँलाई भोट गर्छन्। तपाईँ कलालाई हेरेर होइन। तपाईँ सुन्दर व्यक्ति हुनुहुन्छ भने त्यो सुन्दरतालाई प्रमोट बढी गरेको छ भने अडियन्स सुन्दरतासँग कनेक्ट हुन्छन् अनि त्यो तपाईँले त्यसरी भोट गर्छन्। तपाईँसँग पैसै पैसा धेरै छ, तपाईँ आर्थिक रूपमा एकदमै सम्पन्न व्यक्ति हुनुहुन्छ भने अवश्य पनि तपाईँले धेरै भोट ल्याउनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। र यसरी चाहिँ एउटा व्यक्ति विजेता बन्छ। अब यो पनि यथार्थ हो, तपाईँले देखि नै राख्नु भएको छ रियालिटी टिभी सोको यो चिजहरू। अब यसरी हुँदाखेरि उचित मूल्याङ्कन भएको छ कि छैन, रियालिटी टिभी सोको सीमितताहरू कति छन् त, यो हामीले आफैले मूल्याङ्कन गर्न सक्छौँ यी चिजहरू थाहा पाइसकेपछि। र यसरी चाहिँ त्यो रियालिटी टिभी शो कतिको फेयर हुन्छ भन्ने कुरा चाहिँ हामी छुट्याउन सक्छौँ। र अवश्य पनि जीवनै फेयर हुँदैन। हाम्रो वर्ल्डमा, हामी प्र्याक्टिकल वर्ल्डमा आउँदाखेरि व्यवहारिक रूपमा चाहिँ सधैँ चाहेको कुरा पनि हुँदैन र फेयर छैन। भनेपछि त्यो एउटा रियालिटी टिभी शो जसको उद्देश्य चाहिँ धेरै दर्शकलाई रिझाउनु छ, जसको उद्देश्य चाहिँ बेनिफिट प्रोफिट पनि लिनु छ भने एउटा सीमित व्यक्तिहरूले बनाएको त्यो डिजाइन गरेको सोको सीमितता भएपछि त्यो कतिको फेयर हुनसक्छ, कतिको त्यो चिजले चाहिँ साँच्चै क्षमता भएको व्यक्तिलाई अगाडि ल्याउँछ भन्ने कुरामा त अवश्य पनि क्वेसन आउँछ। र यसरी चाहिँ यी परिप्रेक्ष्यहरू तपाईँले बुझ्नुभयो भने चाहिँ, यसरी हेर्नुभयो भने चाहिँ चिजहरूलाई एउटा आम मान्छेलाई चाहिँ एउटा अवेरनेस चाहिँ हुन्छ, एउटा चेतना चाहिँ हुन्छ कि ए यसको सीमितता यति रहेछ, यो चिजहरू चाहिँ बुझ्नुपर्ने रहेछ। र यो ब्याक अफ the head एउटा कन्टेस्टेन्टले बोकेर त्यहाँ जान्छ भने पनि उसलाई सहज हुन्छ। नत्र भोलि एउटा अपेक्षा चाहिँ नेक्स्ट लेभलको एउटा मान्छे, एउटा कन्टेस्टेन्टले चाहिँ एकदमै त्यो सर्व त्यो रियालिटी सोलाई नै मानेर गएको छ भने त्यसले एकदमै दुःख, भोलि त्यसको नतिजाले गर्दा चाहिँ एकदमै दुःखी हुनसक्छ त्यो व्यक्ति। त्यही भएर यस्ता यस्ता चिजहरू चाहिँ बुझ्नुपर्ने आवश्यक छ, त्यो कन्टेस्टेन्टले पनि र एउटा आम सर्वसाधारणले पनि, जसले चाहिँ त्यो मनोरञ्जन लिन्छन्, त्यो हेरिसकेपछि खुसी हुन्छन् होइन। अब कतिजना दुःखी पनि भइरहेका छन् किनभने आफ्नो फेभरमा त्यो डिसिसन आएन भने दुःख हुन्छ। तर त्यो चिज नै त्यसरी डिजाइन गरिएको छ। अब यहाँ चाहिँ म के भन्न चाहन्छु भने म रियालिटी टिभी सोको कोही मेरो चिनेको मान्छेको पनि होइन, मेरो कोही पनि होइन, तर के हो भन्दाखेरि चाहिँ यो एउटा यथार्थ हो। रियालिटी टिभी सोलाई चाहिँ म सही सही भन्दिनँ, त्यहाँ कति कुराहरू त्यहाँ एकदमै समस्याग्रस्त पनि छन् होइन। तर ती समस्याग्रस्त कुराहरू मैले अघि पनि भने, एक प्रकारको त भनिसकेँ, कति कुराहरू त्यहाँ समस्याग्रस्त धेरै नेक्स्ट लेभलको समस्याग्रस्त कुराहरू छन्, त्यहाँको म्यानेजिङ लेभलको पनि समस्याहरू आइरहेका छन्। भनेपछि समस्याग्रस्त कुराहरू पनि छन्, केहीलाई फाइदा हुने कुराहरू पनि छन्। यी दुइटैको मिश्रणका कुरा भए। तर हामीले चाहिँ अवेर भयौँ भने, अलरेडी त्यो कुराहरू थाहा पायौँ भने चाहिँ हाम्रो अपेक्षा बढ्दैन र हामीले चाहिँ त्यहाँ गएर दुःख पाउँदैनौँ भन्ने कुरा हो।
अब हामीले त्यसलाई एकहोरो रूपमा गाली नै गऱ्यौँ भने पनि रियालिटी टिभी सो कहीँ पनि बन्द हुनेवाला छैन। सिजन आएका आएकै गर्छन्, अर्को सिजन आउँछ, अर्को सिजन आउँछ, फरक पर्दैन। त्यही भएर त्यसका बारेमा एउटा वास्तविक चिजहरू बुझ्यौँ भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले यो जानकारी दिन कोसिस गरेको छु। अब तपाईँहरूलाई के लाग्छ कमेन्टमा बताइदिनु होला, लाइक गर्नुहोला, मन पऱ्यो भने सेयर गर्नुहोला। यस्तै अलिकति फरक परिप्रेक्ष्य दिने प्रयास गर्छु म आगामी दिनमा पनि। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूमा चाहिँ केही अलिकति फरक परिप्रेक्ष्य अनि त्यही लगायत अरू इन्टरभ्यूहरू पनि म यो भिडियोहरू अपलोड गर्छु यो च्यानलमा, पक्कै पनि हेर्नुहोला। मन परेको खण्डमा चाहिँ फेरि पनि भन्छु, लाइक कमेन्ट सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।